दर्शकबिन, यति बेला हामी 13 दिनकी सुत्केरी महिला जो लमजुङको सुन्दरबजार नगरपालिका रामादीमा हुनुहुन्छ, उहाँलाई यति बेला खाद्यान्न अभाव भएको छ। घरमा बच्चाका लागि आफ्नो लागि लगाउने कपडाहरू अत्यन्तै अभाव भएको छ। घरको अवस्था पनि त्यस्तै कमजोर रहेको छ र यो लकडाउनको अवस्थामा काम नपाइसकेपछि अत्यन्तै गाह्रो भएको कारणले गर्दा यति बेला हामी उहाँलाई केही राहत सामग्री वितरण गर्नका लागि विभिन्न व्यक्तिहरूसँग र लमजुङ जेसिसबाट केही सहयोग प्राप्त भएको छ र यो सहयोगी रकम लिएर हामी उहाँको घरसम्म जाँदैछौँ। यति बेला हामी उहाँलाई यो सामग्री दिनका लागि घर नजिकै आइपुगेका छौँ।
बारी बारी नै हिँड्नु पर्यो यार।
दर्शकवृन्द, हामी यति बेला यो रामादीमा रहेको बिमला परियारको घरमा आइरहेका छौँ।
यसमा कुनै ढिलो आउँदैन।
हामी घरमै आइपुगेका छौँ र हामीले ल्याएका सामग्रीहरूलाई यहाँनिर मिलाएर राख्दैछौँ।
झोलाको पोको नि निकालिराख्यो।
दर्शकवृन्द नमस्कार, म राजन परियार, लुकेको खबरमा तपाईँलाई स्वागत छ। साँच्चै यो लुकेको खबरबाट समाजमा लुकेका र लुकेर रहेका कुराहरूलाई खोतल्ने प्रयास गर्छौँ। यसपटकको यो भिडियोमा लमजुङको सुन्दरबजार नगरपालिका 8 रामादीमा एकजना सुत्केरी महिला दिदी हुनुहुन्छ, जो सुत्केरी भएर घरमा हुनुहुन्छ। तर लकडाउनको समयमा श्रीमानले काम पाउनु भएको छैन, लकडाउनमा खाद्यान्नहरूको अभाव भएको छ र यति बेला घरमा खाद्यान्न अभाव भइसकेपछि, खानेकुरा नभइसकेपछि सुत्केरीलाई धेरै नै गाह्रो हुन्छ। त्यस्तै गरी बच्चाका लागि लगाइदिने कुराहरू धेरै अभाव भएको छ र घरको अवस्था पनि तपाईँले देखिरहनु भएको छ। यो अवस्थामा हामी युवाहरूले केही थोरै भने पनि राहत दिउँ, केही राहत सहयोग गरौँ भन्ने उद्देश्यले हामी केही सहयोग गर्नका लागि आइरहेका छौँ। यो राहतका लागि यहाँ केही दिन अगाडि, 2 दिन अगाडि मात्रै मैले फेसबुकमा एउटा स्ट्याटस लेखेको थिएँ। त्यो देखिसकेपछि विभिन्न ठाउँबाट धेरैजनाले सहयोग गर्नुभयो आफ्नो क्षेत्रबाट र त्यो सहयोगबाट हामीले केही रकमबाट, त्यो रकमबाट र कसैले पैसा दिनुभयो, कसैले केही सामानहरू दिनुभयो, त्यो सामानलाई हामी आज यो घरसम्म लिएर आएका छौँ र यहाँ राखिसकेका छौँ र यो सामान हामीले यहाँ सुत्केरी दिदीलाई दिँदैछौँ। कस्तो छ अवस्था, हामीले दिएको यो राहतले दिदीलाई पुग्ने अवस्था छ छैन अथवा अझै जटिल अवस्था छ के छ, त्यो विषयमा पनि थोरै बुझौँ। अझै सहयोग गर्नुपर्ने रहेछ भने हामीले त्यो पनि गर्नुपर्ने अवस्था हुन्छ। खाद्यान्न मात्रै अभाव रहेछ, यतिले नै पुग्ने रहेछ भने यही हामी दिन्छौँ भन्ने सोचले हामी यहाँनिर आइरहेका छौँ। आउनुहोस्, यहाँ बिमला परियार दिदी हुनुहुन्छ जो वैशाख 30 गते सुत्केरी हुनुभएको। उहाँ कहाँ हुनुभयो, कसरी हुनुभयो, कस्तो थियो अवस्था, यी सबै कुराहरू थोरै केही कुरा गरौँ अनि यो सामान पनि हामी हस्तान्तरण गर्नेछौँ। सहयोग कसले गर्नुभयो, कसले कति दिनुभयो, कहाँबाट दिनुभयो, त्यो कुरा पनि हामी एकछिनभित्र खुलाउनेछौँ। दिदी, कस्तो छ यति बेला तपाईँलाई स्वास्थ्य अवस्था?
अब अहिले त्यस्तै छ बाबु, अब के भन्ने।
ठिकै छ, आराम हुनुहुन्छ नि?
हजुर हजुर।
यो अहिले बाबु जन्माउनु भएको छ है, कहिले जन्माउनु भयो?
हजुर। यो वैशाख 30 गते।
वैशाख 30 गते।
हजुर।
कहाँ जानुभयो नि बच्चा जन्माउनका लागि, सुत्केरी गराउनु?
यो उदयपुर हस्पिटल।
उदयपुर जानुभयो।
हजुर।
अवस्था सामान्य नै भयो, बच्चा चाहिँ सजिलै जन्माउनु भयो, बाहिर टाढा जानुपर्ने अवस्था आएन है?
हजुर।
अनि तपाईँ सुत्केरी भइसकेपछि केही खाद्यान्न अभाव भएको रहेछ, केही दिन अगाडि मात्रै म यहाँ पनि आएको थिएँ।
हजुर।
यो खाद्यान्न अभाव भयो, खास के कारणले भयो, यो समस्या चाहिँ के कारणले भयो दिदी खासमा?
अब यो लकडाउन भयो के अरे, अनि अब काम पनि अब पाइएन, अनि त्यस्तै भएर।
यो हामीले सहयोग जुटाउने क्रममा धेरैले भन्नुभयो उहाँको अवस्था पहिल्यैदेखि त्यस्तै हो अथवा अहिले आएर त्यो भयो भन्ने कुरा गर्नुभएको छ, त्यो कुरा खुलाइदिनुहोस् न, पहिला त्यस्तो थियो कि थिएन?
अब त्यो सुत्केरी भएपछि त अब यहाँ दिदीहरूले नि सबैजनाले सहयोग गर्नुभएको हो के अरे अलिअलि होइन।
यसरी दिदी तपाईँ सुत्केरी भएको आज त 15-16 दिन पनि भइसकेको छ।
हजुर।
आज त यति बेला खाद्यान्न जसोतसो चलिरहेको छ, जसरी हुन्छ खाना चाहिँ खानु भएको छ।
हजुर। हजुर।
यसरी कसले सहयोग गर्यो तपाईँलाई सुत्केरी हुँदाको पहिलो अवस्थामा के कस्तो थियो अवस्था, हस्पिटलसम्म कसरी जानुभयो, त्यो कुरा नै भनिदिनुहोस् न तपाईँ।
यो त अब मलाई व्यथा लागेको थियो होइन, अनि मैले अब दिदीलाई फोन गरेँ होइन, हाम्रो उहाँ चन्द्रमा दिदीलाई अनि फोन गरेँ, अनि दिदी आफै आउनुभयो, आएर मलाई स्ट्रेचरमा हालेर दिदीले पनि बोक्नुभयो केही बाटो होइन।
को दिदीलाई? हजुर हजुर,
अनि उहाँले भोलिपल्ट बेलुका पनि उहाँले खानासाना बनाएर मलाई हस्पिटलसम्म पुऱ्याउनु भयो, एम्बुलेन्सहरू नि उहाँले मिलाउनु भयो।
त्यसरी अनि हुनुभयो।
हजुर।
त्यस पछाडिका दिन 2-4 दिन पछाडि खाद्यान्न अभाव त्यो बेलामा चाहिँ कसरी चल्यो नि
त्यो त्यो बेला पनि अब दिदीले अब सबैलाई सहयोग गर्नुपर्छ, यस्तो लकडाउन छ भन्नुभयो। सबैजनाले मलाई अलिअलि अब आफूले सकेको सहयोग गर्नुभयो होइन।
दिदी लगायत सबैजनाले थोरै आजसम्म जस धानिरहनु भएको छ।
अनि दिदीले फेरि हजुर, अस्ति फेरि अब दिदीले आफ्नो आफ्नो तर्फबाट पनि मलाई केही खाद्यान्नहरू अब ल्याइदिनु भयो।
ल्याइदिनु लगायत स्थानीयहरूले चाहिँ के के दिनुभएको छ तपाईँलाई दिन चाहिँ?
हजुर। दिनुभएको थियो अब चामलहरू, अब तेलहरू अलिअलि आफूले सकेको अब हजुर, चलिरहेको।
त्यसरी चलिरहेछ।
अब आफूले सकेको। अब अहिले चाहिँ अब यो धेरै लकडाउन भएको हुनाले अब आफू सुत्केरी अनि काम नपाउनाले गाह्रो हजुर।
गाह्रो पर्यो है। त्यो कारणले गर्दा हामीले पनि थाहा पायौँ र धेरै ठाउँबाट हामीले पहल गरेर केही सामग्रीहरू ल्याएका छौँ। तपाईँले यो देखिरहनु भएको छ है, हामीले यहाँसम्म लिएर आयौँ। तपाईँको लागि हामीले यो 3 बोरा चामल लिएर आएका छौँ। ओढ्ने ओछ्याउनेदेखि लिएर साबुनहरू कुरा, तेलहरू कुरा, मसलाहरूको कुरा, सबै कुराहरू, घिउ लिएर आएका छौँ, अन्डा लिएर आएका छौँ 1 क्रेट है। यी सबै कुराहरू ल्याइदिएका छौँ। के छ योभन्दा अझै आवश्यक पर्ने तपाईँलाई त्यस्तो केही समस्याहरू छ र?
अब ठिकै छ बाबु।
अनि ग्यासको अवस्था के छ त्यति?
ग्यास त
आगो अब सुत्केरी मान्छेलाई पकाएर खान गाह्रो हुन्छ नि त्यति बेला।
हजुर, अब ग्यास त भ्याइयो के अरे।
हुन्छ, हामीले तपाईँलाई यो सबै कुरा हामीले थाहा भएन, हामीले सम्झिएर बुझेर धेरै कुराहरू लिएर आयौँ है।
हजुर
तर ग्यासको कुरामा चाहिँ हामीसँग केही रकम पनि बचेको छ।
हजुर हजुर
त्यो रकमबाट तपाईँले ग्यास किन्न सक्नुहुन्छ। त्यस्तै गरी मासुका कुराहरू पनि हुन्छ नि त। अब हामीले यत्तिकै ल्याइदिँदा तपाईँलाई कुन मनपर्छ के हुन्छ, त्यो कारणले गर्दा हामीसँग भएको रकमले तपाईँलाई आवश्यक पर्ने कुराहरू खर्च गर्नुहोला।
हजुर हजुर हजुर
अनि अझ बाबुको लागि बिरामी हुनसक्छ, कहिलेकाहीँ समस्या पर्छ, त्यसका लागि पनि तपाईँले त्यसको लागि प्रयोग गर्न सक्नुहुन्छ।
हजुर।
बिमला परियार दिदीका लागि धेरैजनाले विभिन्न ठाउँबाट सहयोग गर्नुभएको छ। सहयोग गर्ने सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्दै म उहाँहरूका बारेमा थोरै जानकारी गराउन चाहन्छु। सृजनात्मक बचत तथा ऋण सहकारी संस्था भोटेवडाका अध्यक्ष एवं महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनी लमजुङका प्रमुख हुनुहुन्छ रामजी कणेल सर। उहाँले 5000 रुपियाँ सहयोग गर्नुभएको छ।
जुन त मैले फेसबुकमा स्ट्याटस हालेको थिएँ, त्यो देख्ने बित्तिकै तपाईँले म सहयोग गर्छु भनेर भनिदिनु भयो, अत्यन्तै खुसी लाग्यो। आफूले गरेको अभियानमा पहिलो साथ दिने व्यक्ति नै सबैभन्दा आफूलाई खुसी लाग्ने कुरा हुन्छ। के कुराले तपाईँलाई टच गर्यो र ट्याक्कै सहयोग गर्छु म भनेर रकम नै बोलिदिनु भयो त्यति बेला?
मैले यो दिन दुखी र असहायहरूको लागि चाहिँ यहाँ मात्रै होइन, अरू अन्यत्र ठाउँहरू पनि मैले सुन्ने बित्तिकै जो सकेको आफ्नो दान के अरे सहयोग चाहिँ हात फैलाइरहेको छु। र भाइको हिजो स्ट्याटस देख्ने बित्तिकै मलाई सुत्केरी महिला, असहाय महिला भन्ने बित्तिकै मेरो मनमुटुमा यसो झसक्क झस्कियो र मैले आफ्नै बालबच्चा जस्तै ठाने त्यस बच्चालाई र तुरुन्तै नै मैले रकमै बोलेर भोलि नै तुरुन्तै आउनु, सम्पर्क आउनु भने त्यही कारणले मलाई
यति बेला म यहाँ आउँदै गर्दा पनि तपाईँलाई फोन गर्न बित्तिकै तिमी जहाँ छौ त्यहीँ आउँछु भनेर म भएकै ठाउँमा आउँदिनु भयो, अझै खुसी लाग्यो। कति रकम दिँदै हुनुहुन्छ त्यो पनि खुलाइदिनुहोस् न।
मैले 5000 रुपियाँ हिजो बोलेको थिएँ, त्यो 5000 रुपियाँ म चाहिँ भाइलाई दिन्छु र उहाँ सुत्केरी महिलालाई अब यसको चाहिँ रकम चाहिँ केहीसम्म राहत हुन्छ भन्ने चाहिँ मैले आशा राख्छु।
हजुर,
यसको चाहिँ अझै केही न काहीँ सङ्घ संस्थाहरूबाट सक्दो सहयोग गर्ने म प्रतिबद्धता पनि चाहन्छु।
पक्कै पनि तपाईँले धेरै ठाउँहरूमा पहल गरिदिनु भयो भने अवश्य हुन्छ।
मेरो सक्दो सहयोग म चाहिँ अझै केही गर्छु र भाइलाई चाहिँ अझै यसको चाहिँ सहयोगको हातहरू फैलाएर अझै अगाडि चाहिँ बढाइदिनुको लागि भाइलाई पनि विशेष अनुरोध गर्दछु।
हुन्छ, यो सँगै यो यति एउटा सहयोगी अभियानमा म तपाईँसँग धेरै कुरामा भेट भए तापनि यो मेरो च्यानलबाट चाहिँ पहिलोपटक तपाईँसँग भेट हुँदैछु। त्यस कारणले गर्दा पनि यो च्यानलबाट हामीलाई आज तपाईँले गर्नुभएको काम र सुत्केरी महिलाका लागि सहयोग गर्न चाहने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म सबै हाम्रो चाहिँ यो जति पनि अहिले चाहिँ यो रोग भोगमा चाहिँ रहिरहेका चाहिँ हाम्रो चाहिँ असहाय गरिब नेपालीहरू दाजुभाइहरू छन्, सबैले हामी मुठी मुठी गरेर सबैले सहयोगी हातहरू फैलाइदिनुको लागि म सबै हाम्रो श्रोता अब यो भिडियो हेरिरहनु भएका सम्पूर्णलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, उहाँले हामीलाई यति बेला 5000 रुपियाँ सहयोग गर्नुभएको छ। म तपाईँलाई एकदम मनदेखि भन्न चाहन्छु, तपाईँहरूले जसले पनि सहयोग दिनुहुन्छ, सहयोग पठाउनुहुन्छ, मेरो खातामा पठाउनुहुन्छ, त्यसलाई म एक एक तपाईँको नाम लिएर क्लियर तरिकाले खुलाउनेछु। लाग्न सक्छ कहिलेकाहीँ कहीँ कतै अभियान गर्ने क्रममा केही पैसाहरूमा त्रुटि भएका कुराहरू पनि देखिन्छन्, मिसयुज भएका कुराहरू सुनिन्छ, त्यो हुने छैन हामीबाट। हामीले अभियान गरिसकेपछि त्यो पनि आफ्नै ठाउँको अभियान मनदेखि गरेका छौँ। यो कोरोनाको यो डरमा कहरमा यो दुई चार पैसा तपाईँले पठाएको पैसा लिउँला भन्ने आश त पक्कै पनि गर्नु होला। त्यो हिसाबले पनि तपाईँहरूले थोरै जति सक्नुहुन्छ थोरै थोरै रकम भए पनि सहयोग गरिदिनु भयो भने हामी यो रकमले त्यो दिदीको लागि केही खाद्यान्नहरू दिनेछौँ, कपडाहरू छन् है, नुन तेल साबुनदेखि लिएर धेरै छन्। मैले भनिहालेँ 15 दिनसम्म उहाँले मासु समेत खान पाउनु भएको छैन र अझ सबैको सहयोगले धेरै रकम उठ्यो भने त्यो घरलाई पनि व्यवस्थित गर्नका लागि पहल गर्नेछौँ। के छ अन्त्यमा, केही छ तपाईँलाई?
होइन, अब सबैलाई यो भिडियो हेरिसकेपछि सबैजनाले आफ्नो जो सकेको मुठी दान गरेर उहाँको चाहिँ एउटा सुत्केरी महिला र बच्चाको चाहिँ एउटा उद्धार चाहिँ गर्ने काममा लाग्नुहुन अनुरोध गर्दछु।
सिर्जना कार्की हुनुहुन्छ डुड्कुलाबाट। उहाँले छोरी सलिनाको जन्मदिन मनाउने खर्चलाई केही कटौती गरेर रु 3000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी चाँदनी अधिकारीले 2000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी भोटेउडा तल्लो बजारबाट Lotus computer and mobile solution सेन्टरका proprietor दाई हुनुहुन्छ कुमार गैरे, उहाँले 1500 रुपियाँ दिनुभएको छ। यसरी त्यस्तै गरी एकजना हुनुहुन्छ जसले आफ्नो नाम खुलाउन चाहनु भएको छैन, आफ्नो नाम नखुलाउने शर्तमा रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। यसरी हामीसँग जम्मा 12,500 रुपियाँ प्राप्त भएको छ। र यो सँगै लमजुङ जेसिसले पनि रु 5000 बराबरको खाद्यान्न सामग्री उपलब्ध गराएको छ। उहाँहरूले यो खाद्यान्न सामग्री उपलब्ध गराएर हामीले जुटाएका सम्पूर्ण सामग्री समेत यहाँ दिनका लागि यो घरसम्मै आउनुभएको छ। त्यस्तै गरी लमजुङ जेसिसकै पहलमा सुन्दर बजार क्याम्पस गेट अगाडि रहेको न्यू बिके सप्लायर्सका प्रोपाइटर दाई हुनुहुन्छ किरण कुमार श्रेष्ठ, उहाँले 2000 बराबरको खाद्यान्न सामग्री उपलब्ध गराउनु भएको छ। त्यस्तै गरी डुन्कुलाबाट हुनुहुन्छ सुशीला गौली आन्टी हुनुहुन्छ, उहाँले पनि 2000 बराबरको खाद्यान्न सामग्रीहरू उपलब्ध गराउनु भएको छ। र मैले अघि भन्दै थिएँ 12,500 रुपियाँ चाहिँ हामीले नगद पैसा उठाएका थियौँ। केही कपडाहरू, न्याना कपडाहरू किनिदियौँ। साथसाथै कपडाको साथमा घर चिसो छ, घरमा अवस्था गाह्रो छ भनेर हामीले ओछ्याउनका लागि घरमा म्याटको व्यवस्था गरेर राम्रो म्याट किनेका छौँ एउटा। त्यसै गरी ओढ्ने ओछ्याउने कुराहरू पनि अलिकति हेर्दा अवस्था जटिल नै छ, तपाईँले घर हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। अनि हामीले सिरक, डसना, पल्ला लगायत तन्नाहरू, त्यस्तै गरी सिरानीका खोलहरू लगायत अनि सम्पूर्ण यी सबै सामग्री हेरेर हामीले 6650 रुपियाँको चाहिँ खर्च गरेका छौँ। हामीले कपडाको लागि 3450 रुपियाँ खर्च गरेका छौँ र म्याटहरूमा चाहिँ म्याट तन्नाहरूकोमा चाहिँ हामीले 3250 खर्च गरेका छौँ। यसरी 6650 रुपियाँ खर्च गरेका छौँ। 12,000बाट यति खर्च गर्दा हामीसँग 6350 रुपियाँ चाहिँ बाँकी रहेको छ।
हामीले जति पनि सामानहरू ल्याएका छौँ सबै दिदीका आवश्यकता अनुसार नहुन सक्छन्, हामीलाई सबै थाहा नहुन सक्छ भनेर हामीसँग बचत भएको पैसा 6350 रुपियाँ छ। यो पैसा चाहिँ हामीले दिदीलाई दिँदैछौँ। अघि नै भनिसक्नु भएको छ दिदीले घरमा ग्यासको अवस्था गाह्रो छ भनेर। त्यस्तै गरी यो सुत्केरी अवस्थामा माछा मासु खानेकुराहरू हुन्छ नि, सबै कुराहरू हामीलाई थाहा नहुन सक्छ, कुन मासु ल्याइदिने, बच्चा तत्कालै बिरामी हुन सक्ने अवस्था पनि आउँछ, लकडाउन कहिलेसम्म हुन्छ थाहा छैन, कहिले खोल्ने हो त्यो निश्चित छैन, अनिश्चित कालका लागि नै भइरहेको छ। त्यस कारणले गर्दा पनि हामीले यो रकमलाई चाहिँ हामीले दिदीलाई दिँदैछौँ। दिदी हुन्छ, तपाईँलाई यो 6350 रुपियाँ छ, तपाईँको आवश्यकता अनुसार खर्च गर्नुहोला।
हजुर।
जुन धेरै सहयोगी मनहरूले दिनुभएको छ, यसरी यति सहयोग गर्नुभएको छ तपाईँको लागि भनेर के भन्न चाहनुहुन्छ उहाँहरूको लागि दिदी?
हजुर। म अब उहाँहरूलाई यस्तो लकडाउनमा नि म एउटा सुत्केरीलाई होइन यस्तो सहयोग गरिदिनु भयो, उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हामीलाई यो जो बिमला दिदी सुत्केरी हुनुभएको छ, यो अप्ठ्यारो अवस्थामा मैले स्ट्याटस हालिसकेपछि हाम्रो प्रेम दाईले थाहा पाउनुभयो। त्यसपछि यसरी सहयोग गर्नुपर्छ भनेर भन्नुभयो र उहाँले हरेक ठाउँमा सहयोग गरिरहनु भएको छ। मैले स्ट्याटस हालेर धेरैजनाको फोटो हाले तापनि त्यो माध्यम बन्नको लागि चाहिँ मलाई सहयोग गर्ने प्रेम दाई हुनुहुन्छ, जो लमजुङ जेसिसको महासचिव समेत हुनुहुन्छ, यो सहयोग गर्दै हुनुहुन्छ। यो देख्न बित्तिकै भाइले यो गरेको कुरालाई देख्न बित्तिकै कसरी साथ दिन मन लाग्यो, के कुराले टच गर्यो दाइलाई?
सर्वप्रथम भन्नुपर्दाखेरि अब यस्तो विषम परिस्थितिमा उहाँ जुन दिदीलाई यतिको गाह्रो परेको छ, यो हामी एउटा समाजमा बसिसकेपछि एउटालाई गाह्रो पर्दा अर्कोले सहयोग गर्नुपर्छ भन्ने हामी मान्छौँ। र हाम्रो एउटा जेसिसको सिद्धान्त छ, मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो। हामी चाहिँ सकेसम्म केही हुनेले केही पनि नहुनेलाई अलिकति सहयोग गरौँ भन्ने हाम्रो सोच रहन्छ। र त्यस्तै अब आफ्नै भाइले आफ्नै ठाउँमा केही यस्तो राम्रो कार्यक्रम गर्दा, यस्तो राम्रो कुनै एउटा अभियान चलाउँदा त्यसमा चाहिँ हामीले पनि केही इँटा थपिन पाउँदा हामीलाई पनि खुसी लागेको छ।
मैले एउटा त्यो माध्यम मात्रै भएर एउटा स्ट्याटस हालेको थिएँ, कति उठ्छ उठ्दैन पनि थाहा थिएन, ट्याक्कै दाइहरूले साथ दिनुभयो नि त। सँगै तपाईँको त्यो जेसिसले मात्रै पैसा मात्रै सहयोग गरेन, हरेक ठाउँमा सामान किन्न पनि पुगियो, सँगै गइयो। यी सबै सामानहरू आज घरसम्म ल्याउनका लागि पनि सबै जेसिसकै साथीहरू समेत यहाँसम्म ल्याइदिनु भयो, उहाँहरूको पनि परिचय खुलाइदिनुहोस् न त।
लगभग हाम्रो आज जुन हामीलाई यो अब रोडबाट अलिक टाढो नै छ यो ठाउँ, अब यो ठाउँमा आउनलाई चाहिँ हाम्रो लमजुङ जेसिसको उपाध्यक्ष विक्रम घलेज्यू, लमजुङ जेसिसका सहसचिव सोनी घिमिरेज्यू लगायत हाम्रो मर्स्याङ्दी कराते डोजोका प्रशिक्षक विकास गुरुङज्यू लगायत र हाम्रो बहिनी सुस्मिता कार्की बहिनीले पनि र सरोज तामाङ भाइले पनि हामीलाई एकदम सहयोग गर्नुभएको छ। र यस क्रममा लगभग हामीलाई अन्य हाम्रो लमजुङ जेसिसका सम्पूर्ण सदस्यहरूले पनि हामीलाई यसमा सहयोग गर्नुभएको छ। यसमा मेरो म आफैले मात्रै सहयोग गरेको छैन, हाम्रो यसमा लमजुङ जेसिसको सम्पूर्ण हाम्रो विशेष हाम्रो लमजुङ जेसिसका अध्यक्ष रहमद्दिन मियाज्यू लगायत हाम्रो बोर्डका सम्पूर्ण साथीहरूले हामीलाई यसमा सहयोग गर्नुभएको छ। म यहाँसम्म यो सामान ल्याएर राख्ने मैले अलिकति बढी दुःख गरेँ होला, तैपनि पर्दा पछाडि हाम्रो लमजुङ जेसिसका सम्पूर्ण बोर्डका साथीहरूले चाहिँ हामीलाई एकदम सहयोग गर्नुभएको छ। र लगायत हाम्रो लमजुङ जेसिस बाहेक हामीलाई विभिन्न बाहिर शाखाबाट पनि यसको लागि चाहिँ हामीलाई धेरै थोरै सम्पूर्ण साथीहरूले चाहिँ सहयोग गर्नुभएको छ।
हुन्छ, यो अभियानमा हामी सँगै भएर यसरी यहाँसम्म आउनु पाइयो, दिदीको लागि सहयोग गर्न पाइयो, त्यसको लागि पनि सहयोगीदाताहरू सबैजनालाई हृदयदेखि नै आभार व्यक्त गर्दै दाइलाई धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद भाइ।
हुन्छ, हामीले यति बेला यहाँ बिमला दिदीलाई सहयोग गर्न आउने क्रममा व्यक्तिगत रूपमा पनि धेरै नै सहयोग गर्नुभएको छ। चन्द्रमा घिमिरे दिदी हुनुहुन्छ, जो यहाँको स्थानीय पनि हुनुहुन्छ र कार्यपालिका सदस्य पनि हुनुहुन्छ सुन्दरबजार नगरपालिकाको। हामीले तपाईँहरूकै सल्लाहमा सोधेर नै यो अहिले यति बेला स्थानीय सरकारलाई नसोधिकन काम गर्ने कुरा पनि भएन। वडा अध्यक्षज्यूसँग पनि सोधेको थिएँ, तपाईँसँग पनि सोधेर केही सामग्रीहरू ल्याएर दियौँ। अब तपाईँहरूले पनि केही सोच्नु त भएको थियो होला, के सोचिरहनु भएको थियो, कसरी अगाडि बढ्ने सोच्नु भएको थियो? हामीले गरियो, अब स्थानीयले दर्शकहरूले हेर्दाखेरि वडाले गरेन भन्ने खालका कुरै नै आउन सक्छन्। के थियो तपाईँहरूले सोच्नु भएको थियो, सोच्नु भएको थिएन, के तयारीमा हुनुहुन्छ?
एकदम ठिक, धन्यवाद भाइलाई। हामीले यहाँ बहिनी असाध्यै न्यून आय स्रोत भएको र अब सुकुम्बासी नै भनौँ न, सुकुम्बासी एकजना महिला बिचरा, उहाँलाई चाहिँ पहिलो एक नम्बरमा राहत स्थानीय सरकारले राहत वितरण गर्ने क्रममा मैले उनको नाम बिमला परियार भनेर एक नम्बरमा लेखेको थिएँ।
हजुर हजुर हजुर
र अनि नीति नियम अनुसार चल्नुपर्ने हुन्छ, हामी पनि नीति नियम अनुसार उनले पाउने राहत हामीले पहिलो लटमा दिइसकेका थियौँ। र त्यस पछाडि उनी सुत्केरी भइन्। सुत्केरी हुँदाको अवस्थामा ऊ आफैले भन्छन् मैले उनलाई के गरेँ भन्ने कुरा सुत्केरी हुनभन्दा अघिदेखि नै मैले उनलाई वाच गरिरहेको थिएँ। बिचरा निसहाय मान्छे, सहारा कसैको छैन, हामी भने त उनीहरूको अभिभावक हो, हामीले यिनलाई जे पनि गर्नुपर्छ, हामी भोकै बसेर भए पनि उनीहरूलाई खुवाउनुपर्छ भन्ने धारणा बोकेर म आफैले सुत्केरी हुँदाको अवस्थामा पनि म आफैले स्ट्रेचरमा बोकेर लिएर गएँ। पुरुषहरू पछि आउनुभयो, लानुभयो, अनि एम्बुलेन्सको व्यवस्था लगायत सम्पूर्ण कुराहरू उनीहरूलाई हामीले सहयोग ऊ आफैले भन्छन् गरियो। त्यस पछाडि म आफैले केही दिन पछाडि सुत्केरी भेट्न आउनु पर्यो भनेर म आफै आएँ र मैले जे सकेँ भुटुन मसला लगायत खाद्यान्नहरू केही लिएर आएँ।
हजुर। दिदी हजुरले व्यक्तिगत रूपमा धेरै सहयोग गर्नुभएको छ तपाईँले, उहाँले पनि अघि भिडियोमा भन्दै हुनुहुन्थ्यो तपाईँको व्यक्तिगत रूपबाट धेरै सहयोग भए।
आउँदाको अवस्थामा
तपाईँ जनप्रतिनिधि भएको कारणले वडाबाट चाहिँ केही पहल गर्दै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्छ अथवा यत्तिकै बसिरहेछ वडा शून्य भएर?
एकदम वडाबाट हामीले एकचोटि राहत दियौँ, फेरि पनि दिने तयारीमा यस्तै गरिब निमुखा असहायलाई छनौट गरेर वडा लगायत यो नगरबाट नै छनौट गरेर केही दिनुपर्छ है भनेर हामीले सरसल्लाह गर्दै थियौँ। त्यति बेला ठ्याक्क भाइहरू अब पत्रकार होइन सहयोग गर्ने कुरा भएको थियो।
दिदीको विषयमा छुट्टै विषयमा नि केही सहयोग गर्ने कुरा भएको थियो तपाईँहरूको?
मैले वडा अध्यक्षसँग फोन गरिरहेको थिएँ अनि त्यसपछि म मेयरलाई पनि भन्छु यस्तो ठाउँमा सहयोग गर्नुपर्छ है, यस्ता असहायलाई, असाध्यै न्यून स्तर भएकालाई त हामी नखाएर नि बचाउनु पर्यो नि त भन्ने सोचका साथ हामी अगाडि बढ्दै थियौँ।
हजुर।
र यही बिचमा भाइहरूले एकदम ठुलो सहयोग, नसोचेको सहयोग गर्नुभयो, यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र व्यक्ति व्यक्तिले नि सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र जेसिआईका भाइ बहिनीहरूले पनि केही गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढेर यति धेरै सामानहरू उपलब्ध गराइदिनु भयो, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
यस्तो के दिदी, जस्तो यो यहाँ आइरहँदा तपाईँहरू वडाबाट सहयोग गर्ने पहलमा थियौँ भन्नुभयो, हामीले पनि ढिला होला प्रक्रियागत रूपमा जाँदा वडाका कार्यक्रमहरू धेरै ढिला हुन्छन् कतिपय कुराहरू भनेर अप्ठ्यारो अवस्थामा हामी पछाडि नपरौँ है, तत्कालै गरिहालौँ भनेर हामीले केही कदम अगाडि चालेर गरिहाल्यौँ।
र भोलि एकदम एकदम एकदम
यो कुरामा तपाईँहरूले गर्दै हुनुहुन्थ्यो, गर्नुहुन्थ्यो भने त राम्रै भयो। अब गर्थ्यौँ गर्थ्यौँ भन्ने कुरा त गर्नुभयो। अब यो घरको अवस्था छ कि खाद्यान्न त हामीले केही सहयोग गऱ्यौँ, यो घरलाई हेर्दाखेरि तपाईँको यो नगरपालिकाले तपाईँको पहलमा केही गर्न सकिन्छ, वडाको पहलमा त्यो केही सोच्नु भएको छ?
एकदम सही सही, हजुर एकदम एकदम। मैले भित्री आत्माबाट मैले के सोचिरहेको छु भन्दा अब खाद्यान्न यति भयो, अब लकडाउन कहिलेसम्म हुन्छ, केही समयको लागि खाद्यान्न त भयो, तर मेरो भित्र आत्माले के सोचे भन्दा यो घरको अवस्था टिन चुइनी छ, यस्तो छ बिचरा बिजोग।
हजुर
अब मैले वडाबाट हुन्छ कि कुनै महिलाको शीर्षकबाट, नगरबाट हुन्छ कि आर्थिक सहयोग दिने शीर्षकबाट, कुन शीर्षकबाट हुन्छ, वडाबाट अथवा नगर कार्यपालिका सदस्य हुँदै गर्दा मैले जुन ठाउँबाट निकायबाट हुन्छ त्यही निकायबाट उहाँलाई चाहिँ यो टिन उपलब्ध गराइदिने मेरो सोच छ र म सम्बन्धित निकायमा नि म यही कुरा एकदम पाइन्छ, पाइन्छ, पाइन्छ एकदम।
त्यो पुरा हुन्छ होला, हामीले देख्न पाउँछौँ होला त? एकदम पाइन्छ है त।
टिन लिएर आएपछि फेरि आउँला एक दिन।
यदि साँच्चै वडाले यति काम गर्यो भने वडाले साँच्चै यो गरिब दुखीहरूका लागि वडा रहेछ भन्ने प्रमाणित हुन्छ।
एकदम हाम्रो अभियान पनि छ होइन। हाम्रो यो खरका छाना भएका असाध्यै न्यून आय स्रोत भएकालाई चाहिँ टिन लगाउने भन्ने हाम्रो अभियान पनि थियो। यो लकडाउनको कारणले गर्दा त्यो काम पनि रोकिएछ र अब यो घरमा चाहिँ टिनले छाउने हाम्रो प्रतिबद्धता जाहेर गर्न चाहन्छु म।
हुन्छ दिदी, तपाईँलाई धेरै धन्यवाद।
एकदम
तपाईँले बोलेका कुरा नगरपालिकाको बैठकसम्म पुर्याउनु होला र यो घरलाई सहयोग गरेको देख्न पाइयो भने त्यो सहयोग गरेका कुरालाई फेरि म दर्शकहरू समक्ष ल्याउनेछु।
एकदम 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 म कहाँ कसरी हुन्छ यो छानो छाउने काम चाहिँ म गर्छु।
तपाईँको यो प्रतिबद्धता पुरा भएको दिन फेरि अर्को भिडियो लिएर आउनेछु।
हस्, धन्यवाद, thank you.
हुन्छ, धन्यवाद। दर्शकबिन, यति बेला हामीसँग जो सुन्दरबजार नगरपालिकाकै कार्यपालिका सदस्य चन्द्रमा दिदी पनि हुनुहुन्थ्यो। यो विषयमा व्यक्तिगत रूपमा सहयोग गरिरहनु भएको छ र नगरपालिकाबाट पनि केही सहयोग गर्ने प्रतिबद्धता गराउनु भएको छ। साँच्चै नगरपालिकाबाट यो सहयोग होस् र सहयोग भयो भने पक्कै पनि देखाउनेछु, सहयोग भएन भने पनि भएन भनेर पनि म जानकारी गराउनेछु। साँच्चै एउटा सञ्चारकर्मीको हिसाबले म समाजमा जे छ त्यो यथार्थ कुरा पनि देखाउनेछु।
ठिक छ, भएन भने म आफै पनि विरोध लिएर हालिदिनु पऱ्यो। अरे।
र हामीले दिदीलाई जुन खालको सहयोग गऱ्यौँ यहाँनिर आएर हामीले जे सक्यौँ त्यो गऱ्यौँ। नगरपालिकाले गर्थ्यो गर्थेन गर्दै थियो, हामी केही एक कदम अगाडि बढेर यो संवेदनशील विषय हो। सुत्केरी महिला सुत्केरी भएको समयमा कति पीडा हुन्छ, विशेष गरी आमाहरूले यो भोग्नुहुन्छ, थाहा हुन्छ। यो अभियानमा विशेष गरी भोलिन्टियर नै भएर र आर्थिक रूपमा मात्रै नभएर भोलिन्टियर नै भएर लमजुङ जेसिसले अत्यन्तै धेरै सहयोग गरेको छ। विशेष गरी प्रेम दाईलाई म हृदयदेखि नै आभार व्यक्त गर्छु। उहाँले दाजुभाइसँगै हिँड्यो, धेरै कुराहरूमा सहयोग गरियो र यहाँसम्म आज आइपुगेको छ। यो अभियानमा हिजो मात्रै भनेका कुरा आज नै यति ल्याइयो, केही कदम गरियो र केही नकारात्मक कमेन्टहरू पनि आउन सक्छ, ओडाले गर्न सक्थ्यो, तपाईँहरूले किन अगाडि बढ्नुभयो, ओडा भएन भनेर। हामी सबै कुराहरू त्यसरी पर्खिँदै बस्दै गर्दा केही संवेदनशील विषयहरूमा अप्ठ्यारो पर्न सक्छ भनेर हामीले यति गऱ्यौँ। साँच्चै ओडाले खाद्यान्न दिन्थ्यो होला, हामीले खाद्यान्न उपलब्ध गराएपछि अब ओडाले टिन दिने भयो नि त। त्यो कुरा त्यही भएको कारणले हामीले जे गऱ्यौँ राम्रै गऱ्यौँ जस्तो लागिरहेको छ। कस्तो गऱ्यौँ तपाईँले प्रतिक्रिया दिनुहोला। दिदीका कुराहरू पनि हामीले धेरै सुनाइसकेका छौँ, दिदीका अप्ठ्यारा परिस्थितिहरू, यो लकडाउनको समयले गर्दा बाध्य पर्नु भएको उहाँहरू लिन त्यति साह्रै गए गुज्रेको अवस्था होइन, काम गर्न नसक्ने पनि होइन, तर यो समय यो बाध्यताले गर्दाखेरि उहाँहरूलाई समस्या पारेको हो। केही दिन अगाडि अस्ति मात्रै म भिडियोमा अलिकति बोल्न अप्ठ्यारो मान्नु भएको थियो, तर अहिले हामीले यो जुन सहयोग लिएर आयौँ त्यसपछि दिदीलाई पनि सम्झाउँदाखेरि हामी त्यस्तो साह्रै गाह्रो त होइन, तर यो समयमा भाइहरूले सहयोग गरिदिनु भयो। सुत्केरी भएको अवस्थामा न बाहिर जान सकिन्छ काम गर्न, न घरमा खाद्यान्न छ, त्यो भएको कारणले दिदीले पनि हामीले दिएको यो सामानलाई सहर्ष स्वीकार गर्नुभएको छ, धन्यवाद दिनुभएको छ। दिदीको तर्फबाट र हाम्रो तर्फबाट यो हाम्रो अभियानमा जति पनि व्यक्तिहरूले सहयोग गर्नुभयो, मैले सबैजनाको नाम लिइसकेको छु, सबैजनालाई भनिसकेको छु। तपाईँ सबैजनालाई सहयोग गर्ने सबैजनालाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। र कति व्यक्तिहरूले सहयोग गर्छु भन्नुभएको छ, धेरैजनाले मलाई फोन गर्नुभयो, म्यासेज गर्नुभयो। हामीले दिदीका लागि केही महिनालाई पुग्ने सामग्री भनेर दिएका छौँ। तत्कालैको लागि हामीले अब समाजमा धेरै कुराहरू गर्नु छ, दिदीका लागि त्यति धेरै जति सकिन्थ्यो त्यति दिइसकेका छौँ र भोलिका दिनमा फेरि आवश्यक पऱ्यो भने फेरि सहयोग सङ्कलन गर्नेछौँ। यो अभियानका लागि अब हामीले फेरि पैसा उठाउनु पर्ने अवस्था छैन, केही समयको लागि हामी ढुक्का छौँ। सम्भवतः छिटै लकडाउन खुलोस्, यो कोरोनाको कहर छिट्टै सकियोस् अनि दिदीलाई हामीले फेरि सहयोग गर्न पर्ने अवस्था नआओस्, यहाँ आफैले गरेर आफैले खान सक्ने अवस्था आओस् भन्न चाहन्छु। र अन्त्यमा सहयोग गर्ने, हामीलाई यो हाम्रो अभियानमा साथ दिने र यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्दै म राजन परियार बिदा हुन्छु। तपाईँ भने यो लुकेको खबरलाई सब्सक्राइब गर्नुहोस् है त। हुन्छ।
प्यारा दर्शकबिन, हाम्रो यो लुकेको खबरलाई सब्सक्राइब गरिदिनु है।